हरि ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका आदरणीय प्रिय सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हजुरहरूले गणेश पुराणको उपासना खण्डको 19 र 20औं अध्यायलाई श्रवण गरिसक्नु भएको छ। आउनुहोस्, आज 21 र 22 अध्यायलाई हजुरहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी हजुरहरूलाई कथाका प्रसङ्गहरू श्रवण गराउनेछौँ। हरि ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। ॐ श्रीमन्महागणाधिपतये नमो नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि, नमस्करोमि। अथ एकविंशोऽध्यायः। विश्वामित्र उवाच। विश्वामित्रले भन्नुहुन्छ, त्यसबेला बल्लभका छोरा बालक दक्ष अत्यन्त विह्वल भएर चारैतिर घुम्न जाँदा तिनलाई आफ्नो सुधि पनि रहेन। तिनले वस्त्र र अलङ्कार भुइँमा खस्ता पनि पत्तो पाएनन्। तिनले बाटोमा हिँड्दा ब्राह्मणहरू र रुखहरूसँग पनि भगवान श्री गणेशको विषयमा सोधे, विनायक भगवान कहाँ जानुभयो, हजुरहरूले कतै देख्नुभयो कि मलाई बताउनुहोस् भन्दै भन्दै चारैतिर डुल्दा कहीँ पनि नदेखिसकेपछि भ्रान्तिमा परेका र चारैतिर आँखा घुमाई भगवान श्री गणेशजीको खोजी गर्ने ती बालक दक्ष केही बेर बेहोस भएर भुइँमा लडे। जब केही बेर लडिसकेपछि अचेत अवस्थामा दक्षले सपनामा आफ्ना सामु एउटा ब्राह्मणलाई देखे। ती ब्राह्मणले उनलाई भने, हे बाबु, तिमीले जुन वरदान भगवान श्री गणेशसँग मागेका थियौ त्यो वरदान म मुद्गल ऋषिले तिमीलाई दिनेछु। यति भनेर ती ब्राह्मणले प्रस्थान गरेपछि भर्खर सुतेर उठे जस्ता दक्ष ज्यादै प्रसन्न भए। कुनै मानिससँग दक्षले भर्खरै अन्तर्ध्यान भएका मुद्गलको आश्रम कहाँ हो भनेर सोध्दछन्। त्यो मानिसले उनलाई नजिकैमा रहेको मुद्गलको आश्रम देखाइदियो। त्यो आश्रम अनेक शिष्यहरूले शोभायमान थियो। गजाननका परमभक्त मुद्गलको त्यो आश्रम दिव्य पनि थियो। सम्पूर्ण प्राणीहरूलाई अभय प्रदान गर्ने विलक्षण धाम थियो। बाहिरबाट आश्रमको दर्शन गरिसकेपछि मनद्वारा मुद्गलको ध्यान गर्दै गर्दै दक्षले अनेक थरी आश्चर्यजनक विशेषता भएको सौन्दर्यले अलकारनन्दनलाई पनि परास्त गर्ने त्यस आश्रममा प्रवेश गरे। त्यहाँ तिनको बहुमूल्य आसनमा विराजमान वेद वेदाङ्गका तत्त्वज्ञाता सबै साथ शास्त्रहरूका विशेषज्ञ, योगाभ्यासको सामर्थ्यबाट अनेक रूपलाई धारण गर्न समर्थ, सूर्य समान तेजस्वी मुद्गल ऋषिको रत्न र सुवर्णद्वारा निर्मित चार हात र तीन आँखाले शोभायमान अनेक अलङ्कारद्वारा अलङ्कृत भगवान श्री गणेशजीको मूर्तिमा विधि विधानपूर्वक षोडशोपचारद्वारा पूजा गरिरहेको अवस्थामा दर्शन गरे। जब दक्षले मुद्गलको दर्शन पाइसकेपछि आँखाबाट आँसुका धारा बगाउँदै लामो लामो श्वास लिएर भुइँमा लम्पसार परेर प्रणाम गरे। तब विश्वामित्रले भन्नुभयो। तब मुद्गल ऋषिले दक्षलाई देखेर सोध्नुहुन्छ, तिमी को हौ र के कारणले यहाँ आयौ? मैले तिम्रो कुन दुःखलाई हटाउँ, सबै कुरा खुलाएर भन। मुद्गल ऋषिका यस्ता प्रकारका वचनलाई सुनेर कमलाका छोरा दक्षले सावधानी चित्त भएर उत्तम ब्राह्मणलाई मुद्गल सामु निवेदन गरे। दक्षले भन्दछन्, सत्यमेव वदे ब्रह्मन् अभिप्रायं तवान्तिके कर्णाट देशे राजा भुन् नगरे भानुसंज्ञके। हे ब्राह्मण देवता, म हजुरका सामुमा साँचो कुरा निवेदन गर्दछु। कर्णाटक देशको भानुनगरमा बल्लभ नामका नीतिज्ञ र ज्ञानी दाता र दयालु राजा हुनुहुन्थ्यो। उहाँकी भार्या कमलाले मलाई जन्म दिनुभएको हो। म जन्मदा दुर्गन्धमय घाउ भएको, नाकबाट रगतका धारा बगाउने, अन्धो, बहिरो र अनि यस्ता प्रकारले बोल्न नसक्ने थिएँ। मेरो मुखबाट तीव्र श्वास प्रश्वास चलिरहेको थियो। मानिसहरूले मेरो रूपलाई देखेर यस्तो बच्चालाई फ्याँकिदिनुहोस् भनेर राजासँग आग्रह गरे। मेरा पिता बल्लभ राजाले मेरो स्वास्थ्य सुधार्नका लागि 12 वर्षसम्म कठोर तपस्या गर्नुभयो। अनेक यत्न र परिश्रम पनि गर्नुभयो, तर परमेश्वरबाट मेरा शरीरको सुधारका लागि केही पनि उपाय पाउनु भएन। त्यसपछि उहाँले आफ्नो मनलाई कठोर एवं निर्दय तुल्याएर मेरी आमा कमला र मलाई निर्दयतापूर्वक घरबाट निकालिदिनुभयो। पतिद्वारा घरबाट निकालिएकी मेरी आमा खिन्न भएर भिक्षाटन गर्दै एउटा नगरबाट अर्को नगरमा मलाई पिठ्यौमा बोकेर घुम्नुभयो। एक दिन भोक र प्यासले व्याकुल मेरी आमालाई यस्तो प्रकारले मलाई खान दिने केही कुरा खोज्नका निम्ति मेरी आमा मलाई साथैमा लिएर कौडिन्यपुरमा आएर भिक्षाटन गर्दा पूर्वजन्मका पुण्यका प्रतापले हामी आमा छोराले हजुरको दर्शन गर्ने अवसर पायौँ। यो दर्शन हामीहरूका लागि अन्धाले आँखा पाए जस्तै भयो। हजुरका शरीरको हावाको स्पर्श पाएर मेरा शरीरका सबै रोग र दोषहरू समाप्त भएका छन्। हे उत्तम व्रतमा निष्ठा राख्नुहुने ऋषिजी, जसरी पहिले श्रीराम भगवानको पाउ स्पर्श गर्न पाएर शिलारूपकी अहल्याले रूपान्तरण अथवा शिलारूपकी अहल्याको रूपान्तरण भएको थियो, त्यसै गरेर हजुरको कृपाबाट मेरो शरीर दिव्य भयो। हे ऋषि, अब मलाई त केही पनि थाहा थिएन, तर मैले मेरो शरीरमा परिवर्तन आएको कुरा आमाबाट प्राप्त गरेँ। तब मैले मेरो शरीरमा परिवर्तन आएको कुरा आमाबाट थाहा पाएँ। त्यसपछि म साह्रै चकित भएँ र मैले मनले निश्चय गरेँ, जुन महानुभावका शरीरका हावाको स्पर्श पाएर मेरो देह दिव्य भयो, तिनको दर्शन पाएमा मात्र म बाँच्नेछु, अन्यथा देह त्याग गर्नेछु। उक्त लक्ष्य राखेर घुम्दै घुम्दै जाँदा एक दिन करुणासागर कोटि सूर्य समान कान्तिले सुहाउनुभएका हामी आमा छोराको तपस्याबाट प्रसन्न हुनुभएका देवताहरूका पनि परम देवता भगवान श्री गणेश मेरा सामुमा प्रकट हुनुभयो। उहाँलाई देखिसकेपछि मेरी आमा कमला आफ्ना मनमा रहेका अनेक कामनाको विषयमा चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यसै बेला हजुरले मलाई मिठो स्वरले भन्नुभयो, जुन उद्देश्यको परिपूर्तिका लागि प्रतिज्ञा गरेर मलाई खोजिरहेका थियौ, नभेटाएर खिन्न छौ, आज म मुद्गल ब्राह्मण तिम्रा सामु प्रकट भएको छु। मुद्गल ऋषिको त्यो वचनलाई सुनेर मेरो मन प्रसन्न भयो। त्यसपछि मैले गजानन भगवानको अनेक स्तुतिद्वारा स्तवन पनि गरेँ। उहाँले प्रसन्न भएर भन्नुभयो, हे बुद्धिमान बालक, म तिमीलाई वरदान दिन्छु, तिमीले वरदान माग। उहाँका त्यस्ता वचनलाई सुनेर मैले पनि मेरो मनमा लागेका सम्पूर्ण कुराहरू निवेदन गरेँ। त्यसपछि उहाँले ब्राह्मण रूप छाडेर अर्कै रूप लिनुभयो। उहाँको परिवर्तित स्वरूप चतुर्बाहु, विशालकाय, मुकुट शोभित, मस्तकमा द्वारा रमणीय, हातमा परशु, कमलमाला र लड्डु धारण गर्ने, दिव्य वस्त्रले शोभायमान, एकदन्तद्वारा आकर्षण सुण भएको, दुवै कानमा सूर्यमण्डल समान कुण्डल धारण गर्ने, दिव्य अलंकार सम्पन्न, पेटमा सर्प वलय धारण गर्ने, देवता, ऋषि, किन्नर, गन्धर्व आदिद्वारा शोभायमान र सुन्दर थियो। यस्तो प्रकारको दिव्य रूप देखिसकेपछि म पूर्णचन्द्रको उदयपछि महासागर उर्लिए जस्तै आनन्द सागरमा डुबुल्की मार्न थालेँ। त्यसबेला श्री विनायक भगवानले भन्नुभयो, हे दक्ष, मुद्गल ऋषिले तिम्रो कामना पूरा गर्नेछन्, तिम्रो कामनालाई परिपूर्ति गरिदिनेछन्। यति भनेर उहाँको स्वरूपलाई राम्ररी दर्शन गर्न नपाउँदै भगवान श्री विनायक त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। हुन पनि सपनामा देखिएका सबै रूपलाई विपनामा देख्न सकिँदैन। भगवानको अन्तर्ध्यान भइसकेपछि म अत्यन्त खिन्न भएर मूर्छित भएछु। होसमा आउँदा वरदान स्वीकार गर भन्ने कुरा सम्झेँ। अनि मैले सर्वव्यापक ईश्वरसँग मेरा घरमा लक्ष्मी स्थिर होउन् र गजानन भगवानमा मेरो भक्ति पनि सधैँ नै स्थिर रहोस् भन्ने याचना गरेँ। यदि पूर्व पुण्यले मलाई केही स्पर्श गरेको छ भने ती दुवै कुरा मलाई प्रदान गर्नुहोस् भन्ने प्रार्थना गरेँ। त्यसपछि तिमीलाई ती दुवै कुरा दिएँ भन्ने आकाशवाणी सुने। हे महर्षि, त्यो कुरा सुनेर म प्रसन्न मुद्रामा हजुरको आश्रममा आएको छु। हजुर भगवान श्री गणेश रूप मुद्गल ऋषि हुनुहुन्छ, श्री गणेश पनि मुद्गल रूप गणेश हुनुहुन्छ। यस्तो मेरो मनमा लाग्छ। मैले हजुर र भगवान श्री गणेशलाई एउटै गजाननका दुई रूपमा सम्झेको छु। तब भृगुली ऋषिले भन्नुहुन्छ, भृगु नाम गरेका ऋषिले दक्षका यी कुरा सुनेपछि मुद्गल ऋषिले भन्नुहुन्छ, हे कमलापुत्र, तिमी अत्यन्त भाग्यमान रहेछौ, कृत्य कृत्य छौ र भक्तिमान छौ। तिम्रो भक्तिको महिमा कसैले पनि वर्णन गर्न सक्दैन। मैले 1000 वर्षसम्म तपस्या गरेँ, त्यहाँ भगवान श्री गणेश समान देवताहरू कुनै पनि देखिन। उहाँ सबै जगतका नाथ हुनुहुन्छ र चराचर स्वामीका पनि स्वामी हुनुहुन्छ। गुणाश्रय भए पनि रजोगुण, सत्वगुण र तमोगुणका नायक हुनुहुन्छ। उहाँले ब्रह्मा, शिव र विष्णुका शरीरको निर्माण गर्नुहुन्छ। उहाँ पञ्चमहाभूत विभूति तन्मात्रा इन्द्रिय र बुद्धिका पनि स्वरूपका निर्माता हुनुहुन्छ। भगवान श्री गणेशका स्वरूपको विषयमा देवता, वेद र ऋषिहरूले पनि राम्ररी बताउन सक्दैनन्। हे दक्ष, तिमीले यस्ता विलक्षण देवता श्री गणेशलाई प्रत्यक्ष रूपमा दर्शन गर्ने सौभाग्य पायौ। यी तिम्रो यसै विशेषताका कारण म तिम्रो चरणमा प्रणाम गर्दछु, किनकि तिमी भगवान गणेशका परम भक्त छौ। यी कुरा गरिसकेपछि मुद्गलले दक्षलाई प्रणाम गरेर आलिङ्गन गरेर भने। दक्षले पनि मुद्गललाई आलिङ्गन गरे। एउटै देवताका उपासक र आराध्यका अत्यन्त प्रीतिपात्र दुवै चिरकालसम्म एकचित्त भए। त्यसपछि ऋषि मुद्गलले राजपुत्र दक्षलाई जप र ध्यान विधिको निर्देशनसहित भगवान श्री गणेशको एकाक्षरी मन्त्रको उपदेश गर्नुभयो। उपदेशको क्रममा मुद्गलले भन्दछन्, हे दक्ष, तिमीले फेरि पनि दिनदिनै यसै एकाक्षरी मन्त्रको अनुष्ठान गर। भगवान श्री गणेश अवश्य पनि प्रसन्न हुनुहुनेछ र तिम्रा सबै कामना पूर्ण तुल्याउनुहुनेछ। फेरि मुद्गलले भन्दछन्, यदि तिमीले यस मन्त्रको त्याग गर्यौ भने तिम्रो सर्वनाश हुनेछ। मन्त्र जप गरिरह्यौ भने तिमी दीर्घकालसम्म यस संसारमा सआनन्द विचरण गर्नेछौ। इन्द्र आदि लोकपालहरूको अथवा इन्द्र आदि लोकपालहरूको समुदाय तिम्रो अधीनमा रहनेछ। यस लोकमा सम्पूर्ण भुक्ति सुखको अनुभव गरेर अन्त्यमा मुक्ति सुख पाएर तिमी रमाउनेछौ। जय जय श्री गणेश पुराणे उपासना खण्डे मन्त्रोपदेश वर्णनम नामैक एकविंशतितमो विश्राम। नारायण हरि हरे। त्यसपछि भीमले भन्दछन्, राजोवाच आश्चर्यभूतं कथितं दक्षपुत्रस्य चेष्टितं विस्मयो मे महास्तत्र सञ्जातो मुनिसत्तम। भीमले भन्दछन्, हे मुनिश्रेष्ठ, हजुरले आश्चर्यमय चरित्र सुनाउनुभयो। मलाई यो कथा सुनेर साह्रै आश्चर्य लागिरहेको छ। यस्तो प्रकारको आँखा नदेख्ने शरीर कुजो भएको शरीरबाट निरन्तर रगत र पिपका धारा बग्नाले दुर्गन्धित, बोल्न नसक्ने अपवित्र सास मात्र बाँकी रहेको त्यो दक्ष नाम गरेको बालक मुद्गल ऋषिका शरीरको हावाले स्पर्श गर्दा मात्र कसरी दिव्य देहमा प्राप्त भयो? कुन पुण्यले त्यस्तो घटना घट्यो प्रभु? कसरी त्यो पापबाट मुक्त भयो? कसैले दिव्य 1000 वर्ष तपस्या गर्दा पनि भगवान श्री गणेशको दर्शन पाउँदैनन् भने बल्लभको छोरा दक्षलाई गजानन भगवानले कसरी प्रत्यक्ष दर्शन दिनुभयो? त्यो दक्ष पूर्वजन्ममा को थियो? हे सर्वज्ञ, हजुरले मेरो यो सन्देहलाई मेटाइदिनुहोस्। हजुरलाई बारम्बार नमस्कार छ। भगवान गणेशका कथामृतको नित्यपान गर्दा पनि म तृप्त हुन सकिरहेको छैन। तब विश्वामित्र नाम गरेका ऋषिले भन्नुहुन्छ, विश्वामित्र उवाच सम्यक पृष्ठं त्वया राजन संशयच्छेदनायते वदामि निखिलं सम्यक शृणुष्वैकमना नृप। तब विश्वामित्रले भन्नुहुन्छ, हे राजा, तपाईले राम्रो जिज्ञासा गर्नुभएको छ। हजुरको सन्देह निवारण गर्नका निम्ति म सबै कुरा राम्रोसँग खुलाउँछु। हजुर एकाग्रचित्त भएर सुन्नुहोस्। सिन्धु देशमा पल्ली नामक नगरी थियो। त्यहाँ धनी, उदार, कार्यकुशल, बुद्धिमान ब्राह्मण एवं देवताका उपासक र उत्तम प्रकारका गुण स्वभावले सम्पन्न कल्याण नाम गरेका वैश्य थिए। ती वैश्यकी पत्नीको नाम इन्दुमती थियो र ती पतिकी प्यारी, आज्ञापालिका र पतिव्रता पनि थिइन्। समय भइसकेपछि ती दुवैबाट उत्तम एवं गुणी छोराको पैदा भयो। पुत्र जन्मको उपलक्ष्यमा ती कल्याण नाम गरेका वैश्यले ब्राह्मणहरूलाई गाई, वस्त्र, गहना, रत्न र सुवर्णका साथ धेरै दक्षिणा पनि दिए। त्यसै बेला ज्योतिर्विदहरूले बताएअनुसार कल्याणले आफ्नो छोराको नाम बल्लाल राखे। भोलि यो बालक बलवान हुनेछ भन्ने अर्थमा त्यो नामलाई शुभ मानियो। उमेर बढ्दै गइसकेपछि ती बल्लाल बालक आफ्ना समय वयस्क अथवा समवयस्क साथीहरूका साथमा दिनहुँ गाउँदेखि बाहिर गएर भगवान गणेशको पूजा कार्यमा नित्य लागिरहन्थे। एक दिन बल्लाल सहित सबै किशोरहरू वनमा गए। त्यहाँ नाना थरी क्रीडा गरिसकेपछि नुहाएर तिनीहरूले सुन्दर शिला स्थापित गरेर भगवान श्री गणेशको भावना राखेर दुर्वाङ्कुर र पल्लवहरूद्वारा पूजा गरे। कसैले गणेशको ध्यान गरे, कोही श्री गणेशको नाम मन्त्र जपमा प्रवृत्त भए, कुनै श्री गणेशका भक्ति गर्दै नृत्य गर्न लागेर कुनै गायन कलामा कुशल किशोरहरू भगवान गणेशको प्रसन्नताका लागि भक्तिगीत गाउन थाले। ती बालकहरूमध्ये कसैले काठ, पालुवा आदि सामग्रीद्वारा उत्साहका साथ मण्डपको तयार गरे, कसैले भित्तामा गणेशको चित्र बनाए, कसैले सुन्दर मन्दिर तयार गरे, कसैले मानस विधिले भगवान श्री गणेशको पूजा गरे, कुनै पुष्प र लता टक्र्याएर पूजा गरे र कोही धूप दीप नैवेद्य फल ताम्बुल र दक्षिणा निवेदन गरेर प्रसन्न मुद्रामा भगवान श्री गणेशको पूजा गर्दै थिए। तीमध्ये कुनैले आफूलाई पण्डित बनाएर पुराण भन्न थाले, कसैले धर्मशास्त्रको व्याख्या गर्न थाले र कसैले अरू पुराण ग्रन्थहरूको पारायण गरे। यसरी श्री गणेश देवको पूजामा लागेका ती किशोरहरूले धेरै दिन बिताए। भगवान श्री गणेशप्रति तीव्र भक्तिभावका कारण ती किशोरहरूले भोक र प्यासको वेदना अनुभव गर्नु परेन। एक दिन बल्लालका गाउँले साथीका पिताहरू बल्लालका पिता कल्याण वैश्यका घरमा आए। ती सबैले रिसाएर कल्याण वैश्यलाई भने, तिम्रो छोरा बल्लाललाई वन जानबाट रोक, किनभने हाम्रा सबै बालकहरूलाई जुटाएर त्यो दिनदिनै वनमा जान्छ। बिहानको भोजन, दिउँसोको खाजा र साँझको भोजनको बेला पनि ती कुनै बालक घरमा हुँदैनन्। तिम्रा छोरा बल्लालको सङ्गतमा लागेर हाम्रा छोराहरूको लत बिग्रियो र दुब्ला पनि भए। तिमीले आफ्ना छोरालाई तुरन्त राम्रो पाठ पठाऊ। यदि यस्तो गर्दैनौ भने, राम्रोसँग सम्झाउँदैनौ भने अब हामी आफैले तिम्रा छोरालाई बाँधेर पिट्छौँ र नगरका स्वामीलाई भनेर तिमीलाई सपरिवार नगरबाट बाहिर निकाला गराउँछौँ। गाउँलेहरूका कहिल्यै पनि नसुनिएका ती गुनासालाई सुनेर कल्याण नाम गरेका वैश्यले बाह्रमासे फुलझैँ राता आँखा गराएर हातमा लट्ठी लिएर आफ्नो छोरो बल्लाललाई पिट्ने उद्देश्यले वनमा गए। त्यहाँ पुग्न साथ तिनले सर्वप्रथम छोरालाई लौराले हिर्काएर श्री गणेश पूजाको मण्डपलाई भत्ताभुङ्ग पारिदिए। पूजा मण्डप भत्ताभुङ्ग भएको देखेर त्यहाँ श्री गणेशको आराधना गरिरहेका ती गाउँले बालकहरू डरले दश दिशातिर तितर बितर भए। तर बल्लालले श्री गणेशमा दृढ भक्तिका कारण नडराइकन स्थिर भएर बसिरहे। कल्याणले आफ्ना हातले समातेर तिनलाई लौराले सयौं पटक प्रहार गरे। लौराको निरन्तर प्रहारका कारण वर्षाको समयमा पर्वतबाट जलधारा प्रवाहित भए झैँ बल्लालका शरीरबाट रगतका धारा बग्न थाले। कल्याण वैश्यले लहराको डोरीले बल्लाललाई रुखमा बाँधेर डोरीलाई दाँतले टोकेर हातले छिनालेर अथवा खुट्टाले तानेर कुनै पनि रूपमा बन्धन फुकाई भाग्न नसकोस् भन्ने अभिप्रायले पुत्र स्नेह बिर्सेर यमदूत समान बनेर डोरीले राम्ररी कसेर बल्लाललाई बाँधे। त्यसपछि तिनले छोरालाई भने, अब तेरा श्री गणेशले कसरी तँलाई बन्धनबाट छुटाउँदा रहेछन् म पनि हेर्छु। तेरा गणेश दाता छन्, अब तिनले तँलाई कसरी भोजन खुवाउँछन्, कसरी पानी पियाउँछन् त्यो पनि म हेर्छु। अब फर्केर घरमा आइस भने तेरो मृत्यु हुनेछ। तब मुनिले भन्नुहुन्छ, विभज्य देवालयमा सुयातः कल्याण वैश्यो तिरुसा निविष्टः स्वमन्दिरं बध्यवने स्वपुत्रं दैवस्य योगा दवभत सुदृष्टः। अत्यन्त रिसाएका कल्याण वैश्यले भगवान गणेशको मन्दिर भत्काएर घरतर्फ फर्किए। आफ्नो छोरो बल्लाललाई वनमा बाँधेर घर फर्किने ती वैश्य दैव योगले अत्यन्त दुष्ट मानिसका रूपमा परिणत भए। कल्याण वैश्य वनबाट फर्किसकेपछि बल्लालले मनले भगवान श्री गणेशको चिन्तन गर्दै विचार गरे, हे भगवान श्री गणेश, हजुरको नाम विघ्नारी भनेर जगतमा किन जपिन्छ? यदि तपाईँले दुष्ट र विघ्नहरूको नाश गर्नुहुन्न भने तपाईँलाई दुष्टान्तक भनेर किन भनिन्छ? शेषनागले पृथ्वी त्याग गर्न सक्छन्, सूर्यले प्रकाश त्याग गर्न सक्छन्, चन्द्रमाले अमृतलाई त्याग गर्न सक्छन् र अग्निले पनि तातोपनलाई त्याग गर्न सक्छन्, तर भगवान श्री गणेशले आफ्ना भक्तहरूको त्याग गर्नुहुन्न भनेर वेद र शास्त्रहरूमा किन भनिएको छ? यसरी विलाप गरेर बल्लालले आफ्ना दुष्ट पिता कल्याणलाई श्राप दिए। जुन पिताले मैले बनाएको भगवान गणेशको मन्दिर भत्काएर श्री गणेशको मूर्तिलाई फ्याँके, ती कार्य साथै मलाई पनि नराम्ररी पिटे। ती अन्धा, बैरा, कुब्जा र अब लाटा हुनेछन्। यदि मेरा गणेशमा उत्तम भक्ति छ भने मैले भनेको कुरा सत्य होस्। यद्यपि मेरा पिता मेरो शरीरलाई बन्धनमा पार्न सफल भएका छन्, तर तिनले मेरो भगवान गणेशमा रहेको भक्ति र गणेशमा अर्पित मनलाई बाँध्न सक्दैनन्। अनन्य बुद्धिबाट भगवान श्री गणेशको चिन्तन गर्दै यही वनमा मैले मेरो शरीरलाई त्याग गरिदिन्छु। जुन बेला कल्याण वैश्यले लौराले प्रहार गर्दै थिए त्यसै बेला पनि म भागिनँ, किनकि मैले त्यस बेला नै त्यो शरीर त्याग गरी आत्मालाई गणेश भगवानमा अर्पिसकेको थिएँ। बल्लालको यो निश्चयलाई बुझेर भगवान गजानन बल्लालको शरीर भक्तिका प्रभावले ब्राह्मणको रूपलाई लिएर प्रकट हुनुभयो। अनि श्री सूर्य उदयाचलमा आउनु भइसकेपछि अन्धकारको नाश हुँदा जसरी रातको पनि नाश हुन्छ, त्यसरी गणेशका तेजको उदय हुँदा बल्लालका बन्धन पनि शिथिल भए। त्यसपछि तिनले गणेशलाई दण्डवत प्रणाम गरे। क्रमशः बल्लालको शरीरमा सौन्दर्य भरियो, घाउबाट रगत बग्न छाड्यो, घाउका टाटा रहेनन् र देवदेव गजानन प्रभुको दर्शनबाट मनमा निर्मल ज्ञानको उदय भयो। यो परिवर्तनपछि बल्लालले आफ्नो बुद्धि अनुसार गजानन भगवानको अनेक वाक्यहरूद्वारा स्तुति बिन्ती गरे। बल्लालले भन्दछन्, त्वमेव मातासि पितासि बन्धुः त्वमेव कर्तासि चराचरस्य निर्मासि दुष्टाश्च खलाश्च साधुन् योनौ वियोनौ विनियुङ्ख्यथापि। बल्लालले भन्दछन्, हे भगवान गणेश, हजुर नै मेरा माता हुनुहुन्छ, पिता हुनुहुन्छ, बन्धु हुनुहुन्छ। हजुर नै यो समस्त चराचरमय सृष्टिका कर्ता हुनुहुन्छ। हजुरले नै दुष्ट, खल र साधुहरूको रचना गर्नुहुन्छ। तिनलाई कर्मअनुसार उत्तम योनि र उत्तम योनि पुर्याउनुहुन्छ। हे भगवान, हजुरले त्यस्तो प्रकारको जन्ममा पुर्याइदिनुहुन्छ। हजुर नै दिङमण्डल, आकाश, पृथ्वी, सागर, पर्वत, इन्द्र, अग्नि, अग्निवायुका स्वरूप हुनुहुन्छ। हजुर नै सूर्य, चन्द्र, तारा, ग्रह, नक्षत्र, लोकपाल, इन्द्र, इन्द्रिय, इन्द्रिय ग्राह्य विषय र औषधिका स्वरूप हुनुहुन्छ। मुनिले भन्दछन्, बल्लालले गरेको यो स्तुतिलाई सुनेर भगवान गणेश अत्यन्त प्रसन्न हुनुभयो। आफ्ना भक्त बल्लाललाई अत्यन्त आलिङ्गन गर्दै मेघगर्जन समान गम्भीर वाणीमा भगवान गणेशले भन्नुभयो, गजानन उवाच प्रसादो येन भगनो मे नरके सपतिष्यति तव शापोति तस्यैवं भविष्यति ममाज्ञया। भगवान गणेशले भन्नुहुन्छ, जसले मेरो मन्दिर भत्काएको छ त्यो नरकमा जानेछ। मेरो आज्ञा अनुसार तिमीले त्यसलाई दिएको श्राप पनि त्यसै गरी लाग्नेछ। मन्दिर भत्काउने र अरू धेरै अपराध गर्ने मानिसले तिमीले भने जस्तै अन्धो, बहिरो, कुजो, लाटो र शरीरबाट रगतका धारा बगाउने दुर्गन्धले युक्त हुनेछ। यो मेरो पनि श्राप हो, अवश्य लाग्नेछ। त्यो अपराधीलाई त्यस घृणित रूपमा देखिसकेपछि त्यसका पिताले आमाका साथमा घरबाट निकालिदिनेछन्। हे बल्लाल, अरू तिमीले के चाहन्छौ त्यो भन, म दुर्लभ वरदान दिन पनि तयार छु। तब मुनिले भन्नुहुन्छ, भगवान श्री गणेशका कुरा सुनिसकेपछि बल्लालले भन्दछन्, हे प्रभु, हजुरमा मेरो भक्ति सधैँ स्थिर रहिरहोस्। हजुरले यस क्षेत्रमा स्थिर भएर अनेक विघ्नहरूबाट संसारको रक्षा गर्नुहोस्। तब भगवान गणेशले भन्नुभयो, यस क्षेत्रमा तिम्रो नामसित जोडिएर मेरो नाम प्रचलित हुनेछ। यस नगरमा बल्लाल विनायकका नामबाट मेरो दिव्य मन्दिर रहनेछ। ममा तिम्रो चित्त सदा लागोस् र अनपाइनी भक्ति पनि रहोस्। पल्ली नगरमा जुन मानिसले भाद्र शुक्ल चतुर्थीका दिनमा बल्लाल विनायकको पूजा नामबाट मेरो यात्रा चलाउनेछन्, तिनका कामनाहरू सम्पूर्ण परिपूर्ण हुनेछन्। मैले परिपूर्ण तुल्याउनेछु। यसरी वरदान दिएर भगवान श्री गणेश अन्तर्ध्यान हुनुभयो। त्यसपछि बल्लालले ब्राह्मणहरूको परामर्श अनुसार अत्यन्त सुन्दर एवं भव्य बल्लाल विनायकको मन्दिरको निर्माण गरे। मैले हजुरलाई जुन प्रकारको विश्वामित्रजीले भन्नुहुन्छ, मैले हजुरलाई बल्लाल विनायकको कथा सुनाए, जुन कथा सुनेर मानिसहरू सम्पूर्ण पापबाट मुक्त भएर आफ्ना कामना पूरा गराउन सफल हुनेछन्। यच्छ्रुत्वा सर्वपापेभ्यो मुक्तः काम अवाप्नुयात्। जय जय श्री गणेश पुराणे उपासना खण्डे बल्लाल विनायक कथनम नाम द्वाविंशो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।